सम्पूर्णमा नमस्ते। म अचार बनाउन गइरहेको छु। यो अचार चाहिँ शुद्ध कागतीको मात्रै हो र यसमा डल्ले खोर्सानी र लाम्चे खोर्सानीहरू, अदुवाहरू मिक्स गर्दा पनि हुन्छ हुन चाहिँ, तर मलाई आज कागतीको मात्रै अचार बनाउन मन लागेको छ, शुद्ध कागती मात्रको। र यो अचार चाहिँ खास गरी जैन र अग्रवालहरूले बनाउँछन्। यो मारवाडी अचार भनिन्छ। कागतीलाई काटेर 3-4 दिन घाम हेरेर सुकाउनुपर्छ र पुरै सुक्नु पनि हुँदैन र धेरै पानी पनि रहन हुँदैन। त्यस्तो तरिकाले यसलाई मैले 3-4 दिनसम्म सुकाएर ठिक्कको बनाएँ।
गरेको छु।
शुद्ध तोरीको तेल र यसरी अचारहरू बनाउने क्रममा विभिन्न तरिकाको अरू पनि अचारहरू मुछमाछ गरेर यिनै यसलाई मैले 3-4 दिनसम्म सुकाएर ठिक्कको बनाएँ र मसला हालेर मोलिसकेको छ।
सबै
सुकाइएको कारणले गर्दाखेरि यसलाई धेरै घाममा राख्नु पर्दैन र घाममै अचार सबै कुरो मुछमाछ गरेर यिनै सबै मिक्स गरेर हालिदिनु।
तर अचार तयारी भइसकेको अवस्था छ।
सम्पूर्णलाई नमस्ते, बाई बाई।